इस बार
सबको जोहार।
मेरा नाम अनिमा मुंडा है,
दिल्ली
तो मैं बोलना चाहता हूँ,
मैं
बिल्कुल सही बात की कि जैसे दामिनी का
मैं तो दार्जिलिंग
वेस्ट बंगाल
केस था
डिस्ट्रिक्ट से हूँ, लेकिन हम लोग
अलीपुरद्वार डिस्ट्रिक्ट से आई हूँ और
ठीक है, जैसे
का
मानाबारी ब्लॉक से
उसको जस्टिस मिला,
जो घटना घटा है वो
हूँ।
ये केस भी बन
हम लोग
और मैं
रही है।
का जोराट
क्यों आई हूँ, दिल्ली में मैं
आज प्रोटेस्ट हो रहा है,
में घटा है,
रहती हूँ, मैं
इसका मतलब ये नहीं कि प्रोटेस्ट
तो जिस वजह से हम लोग
पढ़ती
यहाँ खत्म हो जाएगा।
बहुत दुखी है।
दिल्ली ही होंगी, लेकिन दिल्ली
दिल्ली एनआरजी यार बहुत बड़ा है,
तो वहाँ का जो हम लोग का एमपी साहब है
में होने के बावजूद
यहाँ का कार्यभार तो
जॉन बारला जी,
भी मैं जो मेरे ब्लॉक
हम संभालेंगे,
जॉन बारला जो
में जो घटना हुआ है,
लखनऊ में प्रोटेस्ट करेंगे,
मिनिस्टर है, प्लस हम
रीना मुंडा
फरीदाबाद में भी होगा, नोएडा में
लोग का
जो मेरे
भी होगा, दिल्ली में
एरिया का एमपी है,
ही कास्ट की थी, मैं भी
ऑल इंडिया लेवल
लेकिन
अनिमा मुंडा हूँ
पे जरूर होगा, जब तक
आज तक अभी तक कोई एक
और वो रीना मुंडा
लड़की को
स्टेटमेंट नहीं दिया है
थी, तो कहीं ना
जस्टिस नहीं मिल जाता।
इस विषय में लेके। हम बहुत
कहीं मुझे वो
और दूसरा, मेरी
दुखी है। एक अपना कास्ट का
चीज़ सुन के जब
एक आम जनता से,
एमपी होके
मेरे ब्लॉक में ये चीज़
जो भी लोग ये वीडियो देखें
मतलब बहुत
हुआ तो मुझे इतने
वो प्लीज
दर्दनाक घटना घटा है,
दूर रहने के
वायरल करें, शेयर करें और
लेकिन कुछ बोलने
बावजूद भी
लोगों से
नहीं पा रहा है। तो
मैं
अपील करें कि जो
मैं बोलना चाहता हूँ वहाँ का
रो रही हूँ कि
भी जहाँ
जो लोकेलिटी
कहीं ना कहीं अगर
जहाँ जिस जिस शहरों
जो एरिया लोग जो
आज रीना मुंडा के
में, गांव में,
रैली कर रहे हैं आज,
साथ ये
कस्बों में, जहाँ भी वो लोग
मैं
हुआ है तो
रहते हैं,
चाहता हूँ रैली को बहुत
क्या पता कल या उससे
एटलीस्ट
ज़बरदस्त करे और हम लोग का
उसके अगले
छोटा मोटा एक शांति
जो रीना
दिन या अगले साल अगले महीने
मार्च आप लोग कर सकते हो
मुंडा का जो
रीना मुंडा की जगह क्या
लड़की के लिए।
रेप करके जो
पता अनिमा मुंडा का नाम ना आए।
जैसे दामिनी के लिए पूरी एक जोत जल गई थी,
मर्डर कर दिया गया,
मुझे ये डर है
पूरे देश में क्रांति
उनको न्याय मिले।
कि जो रीना मुंडा हमारी बहन, जो आदिवासी बहन थी,
की जोत आ गई थी, जल गई थी, इसी तरह से
ठीक है, तो इस विषय में मैं
आदिवासी बहन रीना मुंडा थी
इस लड़की के लिए भी
और ज़्यादा कुछ नहीं कहूँगा।
और
बहुत
हमें ये जोत जलानी
हमारी
दुख दर्द है, बहुत मैं
है।
नेपाली बहन गिन्नी
और जब तक,
अपना सोच के
विश्वकर्मा भी थी, मैं सभी
जैसे कि युग ने कहा कि जब तक उस लड़की
जो दर्द दिखा
बहनों का
को जस्टिस नहीं मिलेगा
भी नहीं सकता हूँ अभी।
एक समक्ष बन
तब तक
इसलिए मैं
के उनकी तरफ से मैं
हम इस चीज़
चाहता हूँ कि आप लोग
बोल रही हूँ कि
को कंटिन्यू करते रहेंगे
इस वीडियो को, इस
बहनों से निवेदन है
और
शो को
मेरा खास करके,
प्रशासन से बार बार।
कम से कम ये आवाज़ सरकार तक पहुँचे।
न्याय हमें चाहिए।
नमस्कार, गुड मर्निङ, जय गोर्खा सबैजनालाई। म फेरि तपाईँहरूको सामने गोर्खाल्यान्ड 24बाट लाइभ आइरहेको छु। आज चाहिँ स्पेसल टपिक चाहिँ के हो भन्दाखेरि मानाबारी हत्याकाण्ड, जुन चाहिँ एउटा माइनर नानीको निर्मम हत्या भएको थियो र उहाँको डेड बडी त्यहाँ रेलवे ट्र्याकमा पाइएको थियो। त्यस विषयको लागि म तपाईँहरूको सामने आएको, जहाँ चाहिँ अहिले धेरै उत्तेजित भइरहेको छ। उनीहरूको घरबाट पनि हामीलाई फोनमा फोन गरिरहनु भएको छ। अनि तपाईँ हामीहरू सबैजना कन्सर्न छौँ, किनभनेदेखिको यस्तो प्रकारको हत्या भएर र हामीले त्यस प्रकारको राम्रो न्याय पाउन सकेन भने चाहिँ अप्ठ्यारो हुन्छ भन्ने कुराले, जसमा चाहिँ हिजो पोस्टमर्टम रिपोर्ट आयो होइन। पोस्टमर्टम रिपोर्ट आएर एउटा हामीले अधिकारीको रिपोर्ट हेऱ्यौँ। रिपोर्ट उहाँले प्रेस मार्फत सबैलाई भन्नुभयो। त्यसमा एउटा आत्महत्या गरेको भन्ने विषयहरू, यसमा रेप होइन, यस्तो यस्तो भन्ने कुराहरू उहाँले भन्नुभयो। उहाँको कुरा ठिकै हो, किनभनेदेखिको उहाँ एउटा अधिकारी हुन् र उहाँलाई त अब पोस्टमर्टमले जे रिपोर्ट दिनुभयो त्यो रिपोर्टमा को भरमा उहाँले भन्नुहुन्छ। तर म चाहिँ मान्छेहरूलाई यसमा निराश नहोइदिने, उत्तेजित नहोइदिने होइन, धैर्य राखेर काम गर्नुपर्ने भन्ने विषय छ। किनभनेदेखिको this is not an end हो, यो एन्ड होइन। अनि उहाँले पनि भन्नुभएको छ इन्भेस्टिगेसन त फर्दर हुँदै नै छ। अर्को कुरा चाहिँ म I would like to request to the concern IO of the case, kindly submit an application before the CGM Court of Jalpaiguri for further postmortem in the higher forensic lab centers भन्न चाहन्छु। त्यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले अब यो त जलपाइगुडीबाट मात्रै पाएको रिपोर्ट हो, यसलाई चाहिँ हामीले हायर सेन्टर्सहरू जस्तै क्यालकटा, दिल्ली, चेन्नई, हैदराबादको फरेन्सिक ल्याब सेन्टर्सबाट दोबारा रिपोस्टमर्टमको लागि हामीले एप्लिकेसन हाल्न सक्छौँ, जसमा चाहिँ कन्सर्न आइओले गरिदिनुहुन्छ। र यसमा त्यति अब उयो हुने कुरा छैन। अब मान्छेले अब हताश भयो, अब यो यस्तो हो, किनभनेदेखिको अब हामीले जुन प्रकारको त्यहाँनिर देख्यौँ, परिवेश गऱ्यौँ, अब यो लिगली प्र्याक्टिकली बोल्दाखेरि आइओहरू पनि अनि कन्सर्न डिपार्टमेन्टहरू पनि यसमा त्यही हिसाबले बात गर्नुहुन्छ। र सर्वप्रथम चाहिँ यहाँनिर के भन्दाखेरि यो रिपोर्टको त कुरा अलगै हो, हामीले we can still reinvestigate the matter है। अर्को कुरा चाहिँ यहाँनिर के आउँछ भन्दाखेरि हामीले हमेसा भन्ने गर्छौँ सोसियल नेटवर्किङ साइटहरूबाट, मिडियाजहरूबाट, हाम्रो यो सोसियल मिडियाको भाइहरूको हेल्प विशेष गरेर, किनभने आजकल ह्यान्ड टु ह्यान्ड हातमा मोबाइल भएको कारणले इमिडिएटली थाहा पाउनुहुन्छ। जब कुनै पनि घटनाको अन्जाम हुन्छ, इन्सिडेन्ट हुन्छ, त्यति बेला हामीले जब थानामा गएर एफआइआर गर्छौँ, आफूले बुझ्नु सक्ने भाषामा, आफूले बोल्ने भाषामा र आफूले जान्नु सक्ने, पढ्नु सक्ने भाषामा। अब यस व्यक्तिहरू नेपाली भाषी थिएन अनि उनीहरूले बङ्गला बुझ्नु हुँदैन, लेख्नु जान्नु पनि हुँदैन, उनीहरू नेपाली पढ्ने मान्छे र उनीहरूले थानामा गएर एफआइआर चाहिँ बङ्गला भाषामा दिनुभएको छ। र त्यहाँनिर मैले धेरै भाइहरूलेसँग कुरा गऱ्यौँ, हाम्रो टिमले, हामी गएको पनि थियौँ, गौरी विश्वकर्माको घरमा हामी गएको पनि थियौँ, जसमा चाहिँ हामीले अब सबैजना आउँछ, मिडिया लिएर आउँछ होइन, हामीले त्यहाँनिर एउटा संवेदना को लागि, एउटा हामीले दुःख सेयर गर्नुको लागि परिवारलाई भेट्न गएको हुन्छौँ भने हामी मिडिया बोकेर जान सक्दैनौँ, त्यहाँबाट हामी बाइट्सहरू दिन सक्दैनौँ, अन्नेसेसरी स्टेटमेन्ट्सहरू दिन सक्दैनौँ। हामी पनि गएको थियौँ, हामीहरूले परिजनहरूसँग भेट्यौँ र त्यति बेला हामीले यो एफआइआरको कपी चाहिँ रियल, किनभने बङ्गलामा लेख्नु भएको कारणले मैले पनि बुझिनँ। त्यही कारणले गर्दा जसमा चाहिँ 306 को पहिला धारा थियो, त्यसमा पढ्दाखेरि चाहिँ लेख्नु भएको छ बङ्गला भाषामा, घरको परिजनहरू अब यस्तो प्रकारको घटना इन्सिडेन्ट हुँदाखेरि अब उनीहरूको आउट अफ माइन्ड हुन्छ, सोच्ने शक्ति हुँदैन, तर समाजले त्यति बेला यो चिजहरूलाई ह्यान्डल गरिदिनुपर्छ, बुझ्ने जान्ने हुने ज्ञानी पढे लेखे मान्छे अगाडि आएर पसिदिनुपर्छ, हेरिदिनुपर्छ। यो घरको परिवारको भाइहरूले चाहिँ एउटा वकिलकोमा गएर वकिलले नै एफआइआर लेख्नुपर्छ भन्ने पनि कन्सेप्ट आएको छ। होइन, एफआइआर भनेको फर्स्ट इन्फर्मेसन रिपोर्ट हो, जसमा चाहिँ तपाईँलाई कुनै पनि घटना हुन्छ भनेदेखिको सानोभन्दा सानो या ठुलो जस्तो प्रकारको तपाईँलाई इन्सिडेन्ट हुन्छ, जुन प्रकारले लेख्नु भएको हुन्छ त्यो घटना घटेकोलाई तपाईँले नै लेख्नु सक्नुहुन्छ। तपाईँले लेख्नु सक्नु भएन भने पनि तपाईँले थानामा गएर पनि हेल्प माग्नु सक्नुहुन्छ। थानामा गएर हेल्प मागेर तपाईँको त्यो स्टेटमेन्ट उनीहरूले रेकर्ड गर्नुहुन्छ, त्यसको बादमा तपाईँको त्यहाँ सिग्नेचर गराइन्छ। र त्यहाँनिर चाहिँ हाम्रो भाइहरूले एडभोकेट्स कुन चाहिँ एकजना एडभोकेट वकिल साहबकोबाट एफआइआर लेख्दाखेरि चाहिँ यो नानी चाहिँ यो सो एन्ड सो that जो पनि अब एक्युज छ उहाँसँग निक्लिएर चाहिँ आत्महत्या गर्यो भन्ने कुराहरू भित्र हाल्नु भएको छ, इन्ग्रिडियन्ट्स जो चाहिँ सत्य होइन। किनभनेदेखिको हामीले परिजनको नानीको बाउ आमासँग बात गर्दाखेरि, उनीहरूको दिदीबहिनीसँग बात गर्दाखेरि जब नानी राति 12 बजीसम्म घरमा छ भनेदेखिको होइन, 12 बजीदेखिको उता कोहीसँग पनि निस्किँदाखेरि कसैले देखेको छ भनेदेखिको त्यो चिन्ताको विषय हो। अनि त्यसको बादमा पनि उनीहरूले आत्महत्या भन्ने कुराहरू यो परिवारलाई थाहा छैन र उनीहरूले एफआइआर लेखिदिनु भयो, एज it is लिएर उहाँ थानामा जानुभयो, थानामा गएर उहाँले रेजिस्टर गर्नुभयो, त्यसको अनुसार 306 अबाटमेन्ट टु सुसाइड भयो। त्यस पश्चातमा के भयो भन्दा अझै जिआरपीले त्यसलाई माइनर भएको कारणले गर्दा 305 धारामा 306लाई कन्भर्ट गरेर 305 धारामा उमेर सानो 18 वर्षदेखिको मुनि 16 वर्षको नानी भएको कारणले गर्दा 305 को धारामा गर्नुभएको छ। त्यो पनि कम होइन, जसमा चाहिँ 10 सालभन्दा बढी सजा, जिन्दगीभरको आजीवन कारावास पनि यसमा हुनसक्छ। यो पनि सानो धारा चाहिँ होइन, उहाँहरूले त्यसरी प्रतिक्रियाले काम गर्नुभएको छ। तर अब परिवारको जुन चाहिँ प्रकारको स्टेटमेन्ट हुन्छ होइन, यस्तो भयो उस्तो भयो, ग्याङ रेप भयो, त्यो अब इन्भेस्टिगेसनको विषय हो, त्यो तपाईँ हामीले भनेर हुँदैन होइन। कसैले एबडक्ट गर्यो, किडन्याप गरेर लग्यो या कुनै पनि प्रकारको स्टेटमेन्टहरू हामीले दिन्छौँ, एबडक्सनकोहरू यस्तो प्रकारको दिन्छौँ भनेदेखिको अब किनभने जुन प्रकारले नानीलाई टुक्रा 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 भएर पायो भनेदेखिको नानीले हत्या गर्यो भने त्यसरी आत्महत्या त्यसरी हुँदैन भन्ने हाम्रो सोचहरू छ। र यो अब हामीले पुलिसलाई काम गर्नु दिनुपर्छ, किनभने उहाँ जिआरपीको अधिकारीले पनि भन्नुभएको छ यो पोस्टमर्टम भएर यो रिपोर्ट आएको छ। त्यस पश्चातमा उनीहरूले 24 घन्टाभित्रमा एक्युजलाई, मेन एक्युज जो चाहिँ सोचेको छ उहाँहरूले त्यो एक्युजलाई पनि कस्टडीमा लिएर रिगरस उहाँलाई अब खोजी तलासी क्वेसन्स पनि भइरहेको छ। र अब चाहिँ हामीहरूले सबैले पोस्टमर्टम रिपोर्ट यो काया हत्यामा आत्महत्या पो हो कि यो ग्याङ रेपको हो कि यो के पो हो कि भनेर वेट गर्दाखेरि यस्तो प्रकारको रिपोर्ट आउँदा सबैजना दुखी भएर बस्नु भएको छ। र यसमा चाहिँ म भन्छु अब पालो आउँछ ती नेताहरू, आदरणीय राजु विष्टज्यूले उहाँ गएर भन्नुभएको छ म सिबिआईको डिमान्ड गर्छु, एसआइटीको डिमान्ड गर्छु भन्नुभएको छ। टिएमसीको लिडरहरूले पनि भन्नुभएको छ कि हामी जाँचमा मद्दत गर्छौँ, एसआइटीको डिमान्ड गर्छौँ भन्नुभएको छ। अनि लगायत अरू हाम्रो पहाडको नेताहरूले पनि भन्नुभएको छ तपाईँहरूले अब गर्ने मौका छ, तपाईँहरूले अब डिमान्ड गरेर एसआइटी बसाउनुहोस्। एसआइटी भनेको स्पेसल इन्भेस्टिगेसन टिम, जसले चाहिँ यो हत्याकाण्डमा मात्रै काम गर्नुहुन्छ। अर्को कुरा तपाईँले यो सिबिआईको थ्रुबाट पनि हाम्रो राजु विष्टज्यूले गराउन सक्नुहुन्छ र हामी तपाईँहरूको लागि 15 दिन वेट गर्छौँ। हामीले अलरेडी यो प्रोसेस गरिसकेका छौँ दिल्लीमा, जसमा चाहिँ हामीले honourable prime minister, president of India, home मिनिस्टरदेखिको लिएर एससी कमिसनलाई, एससी एसटी कमिसनलाई, अनि women commission, human rights commission, अनि नानी भएको कारणले चाइल्ड राइट्स सबैलाई हामीले लेखिसकेका छौँ। र अब तपाईँहरूको प्रोसेसको लागि हामी 15 दिन पर्खिन्छौँ। पहिला पनि अब थुप्रो थुप्रो लिडर्सहरू आउनुभयो, कामहरू गर्नुभयो, हाम्रो भाइ बहिनीहरू अब रोडमा आएर कराउनु भयो, न्याय चाहिन्छ, अभियसली न्याय चाहिन्छ। यसरी यस्तो प्रकारले हत्या गर्यो भनेदेखिको कस्तो हुन्छ अब होइन, त्यो अब एकदमै हिनियस क्राइम हो। यस्तो प्रकारको कुनै पनि क्रिया भएको छ भने उनीहरूले सजाय पाउनुपर्छ। त्यसमा जीआरपीले पनि पछि हट्नु भएको छैन, हामीले काम गर्दैछौँ उहाँले भन्नुभएको छ। अनि यसमा चाहिँ अब हाम्रो लिडर्सहरूको तपाईँहरूको टाइम आएको छ, तपाईँहरूले एक्चुअल तपाईँहरूको देखाउनुहोस् होइन, तपाईँहरूको जुन चाहिँ क्रियाकलापहरू छ तपाईँहरूले गर्नु सक्ने एबिलिटी तपाईँले देखाउनुहोस्। अर्को कुरा हाम्रो त्यहाँको जन बार्ला साहब जो मिनिस्टर अफ सेन्टरमा मिनिस्टर पनि हुनुहुन्छ, अनि त्यहाँको एमपीज्यू हुनुहुन्छ लगायत राजु विष्टज्यू, तिनवटा एमपी त हाम्रो यहाँ नै परिहाल्यो। अर्को बुलुचिक बराइक भन्ने एमएलए हाम्रो त्यही जग्गाको नानीको क्षेत्रको हुनुहुन्छ, उहाँ त एससी एसटी मिनिस्टर हुनुहुन्छ बङ्गालको, र उहाँलाई पनि हामी निवेदन गर्छौँ तपाईँले यो एसआइटीको डिमान्ड गरेर होइन, तपाईँहरूले कसरी हुन्छ यसलाई डिटेल इन्भेस्टिगेसन गराउनै पर्छ, हुनैपर्छ। किनभनेदेखिको यो घटना यो नानीको मात्रै घटना होइन, अब त्यहीँनिर एउटा मुन्डा नानीको पनि त्यसरी हत्या भयो, त्यसरी त्यस्तो प्रकारको घटना घटियो। हामी जान्दैनौँ whether it is rape or whether it is murder or suicide or whatever it is, तर यसको लागि चाहिँ हामी एउटा कानुनी को धाराले काम, ढाँचाले काम गर्ने हुँदाखेरि हामीले यो 81 भन्न मिल्दैन, यसलाई इन्भेस्टिगेसनको सब्जेक्ट हो। तर अब हामीले एउटा सिम्पल ल्याङ्ग्वेजमा लेमेन्स वर्डमा पनि भयो भने भनौँ भने अब यसरी नानीहरूले त्यहाँनिर सुसाइड गर्ने, आफूले आफूलाई मारेर छरपष्टै गर्ने कस्तो खालको त्यहाँ परिवेश छ र त्यहाँ कुन खालको दबाई खान्छ कि मालबजार क्षेत्रको या त्यहाँ के अरे मानाबारी क्षेत्रको, ओड्लाबारी क्षेत्रको नानीहरूले सबै हाम्रो यो आदिवासी एससी एसटीको नानीहरूले चाहिँ यसरी छोरी चेलीहरूले कुन प्रकारको यस्तो हैवानियत छ जसले चाहिँ उनीहरूलाई यो चिजहरू घटनाहरू घट्नुमा कम्पेल गर्दैछ। र यो एउटा नानीको कुरा होइन, यो देशमा भन्छ वुमन स्त्री जातिलाई पूजा गरिन्छ, यो देशमा भारत मातालाई पूजा गरिन्छ, भारत पनि एउटा स्त्री हुन्। हामीले दुर्गाजीलाई हामीले पूजा गर्छौँ, काली माता पुज्छौँ, सरस्वती पूजा पुज्छौँ होइन, हामीले मदर मेरी पुज्छौँ, हामीले थुप्रो लेडी सेन्ट्सहरू प्रिस्टहरूलाई पुज्छौँ भनेदेखिको एउटा नानीलाई, कन्याकुमारी नानीलाई, नाबालिका नानीलाई यसरी यस्तो प्रकारले यो अब रेप भए पनि किन रेप हुँदैछ, यो घटनाहरू कसरी हुँदैछ, किन सुसाइड पनि गर्दैछ भने कसले चाहिँ उक्साएर सुसाइडहरू गर्दैछ होइन। अनि यहाँनिर धेरैले मिसस्टेटमेन्ट्सहरू दिँदैछ, बोल्नुभन्दा पहिला सोच्नुपर्छ। यो अबाटमेन्ट टु सुसाइड पनि अबाटमेन्ट टु एटेम्प्ट टु सुसाइड पनि भनेर एउटा लेडीले भन्नुहुँदै थियो, यो यसलाई एटेम्प्ट टु सुसाइड भन्दैन, एटेम्प्ट टु सुसाइड भनेको जसले चाहिँ सुसाइड गर्नुलाई एटेम्प्ट गर्यो भनेपछि जिउँदैछ होइन, यो चाहिँ एब्याटमेन्ट टु सुसाइड हो 306 को धारामा। अब चाहिँ यसलाई 305 को धारामा कन्भर्ट गर्नुभएको छ जीआरपीले, किनभनेदेखिको त्यो चाहिँ माइनर भएको कारणले। र यहाँनिर धेरै नेताहरूले हामीले देख्यौँ अलग अलग स्टेटमेन्टमा पल्ला झार्नु कोसिस गर्छ, यो चाहिँ जीआरपी चाहिँ सेन्ट्रल स्टेट सब्जेक्ट हो, सेन्ट्रल गभर्मेन्टको सब्जेक्ट होइन भन्नुहुन्छ, स्टेट गभर्मेन्टले गर्नुपर्छ भन्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरूले यसको पल्ला अर्कोमा, अर्कोको पल्ला यसमा नहाल्नुहोस्। तपाईँहरूलाई शरम लाग्नुपर्ने यस्तो कुरा गर्नुको लागि। तपाईँहरूलाई हामीले चुनेर पठाएको, त्यहाँनिर हामीलाई पर्दा, हामी मर्दा, हामीलाई अन्याय अत्याचार हुँदा तपाईँहरू बोल्नुपर्छ भनेर पठाएको, तपाईँहरूको जिम्मेवारी निभाउनुहोस्। हेर्नुहोस्, यो तपाईँहरूले सब्जेक्टको कुरा गर्नुहुन्छ भने रेलवे ट्र्याकमा पाइयो, रेलवे ट्र्याक त सेन्ट्रल सब्जेक्ट हो होइन, गभर्मेन्ट अफ इन्डियाको सेन्ट्रल गभर्मेन्टको रेलवे ट्र्याकमा यो कज अफ एक्सन चाहिँ रेलवे ट्र्याकमा भयो, त्यो चाहिँ रेलवे ट्र्याक चाहिँ सेन्ट्रल सब्जेक्ट भयो। त्यहाँनिर अधिकारीहरू जो चाहिँ अधिकारीले त्यहाँनिर रेलवेको प्रोटेक्सन सिक्युरिटीको काम गर्नुहुन्छ, पुलिस अधिकारीहरू, उनीहरू चाहिँ government railway police state subject भयो। यहाँनिर त दुईटै सब्जेक्ट इन्भल्भ भयो नि त। तर अब जीआरपीको होइन या जीआरपी स्टेट हो या जीआरपी सेन्टर हो भनेर ठुलो ठुलो नेता, नाम भएको नेताहरू, मेम्बर अफ पार्लियामेन्टहरूले यस्तो स्टेटमेन्ट दिनुभयो भने चाहिँ शरमको कुरा हो, शरमको। तपाईँहरूले यो ज्युरिसडिक्सन नहेरिकन, ज्युरिसडिक्सन हेर्ने त पुलिसको काम हो नि त, ज्युरिसडिक्सन त पुलिसले हेर्नुहुन्छ, पुलिस डिपार्टमेन्टले हेरेर उनीहरूको अधिकारी तरिकाले काम गर्नुहुन्छ। अनि यो रेलवे पुलिस पनि एकदमै काम गर्नुहुन्छ, उनीहरूले काम गर्दै पनि आउनु भएको छ। उनीहरूले चाहिँ यही प्रकारको विषयहरूको लागि नै काम गर्नुको लागि उनीहरू बनिएको हुन्छ त्यहाँनिर सिक्युरिटीको लागि, दुनियाँभरको चिजको लागि। अनि हामीले त्यहाँ भएको घटनालाई दार्जिलिङको पुलिसमा रेकर्ड गरेर पनि भएन होइन, जीआरपीको अन्डरको कुरालाई हामीले बाहिर निकालेर पनि भएन। तर यहाँ अलिकति भन्नुमा मिस्टेक चाहिँ यो छ हाम्रो कि हामीले जब र्याली गर्छौँ, प्रोटेस्ट गर्छौँ, अस्ति त्यत्रो ठुलो र्याली भयो त्यहाँनिर मालबजारमा, सबै पार्टी पोलिटिक्सको मान्छेहरूदेखिको हाम्रो भाइ बहिनीहरू आयो, त्यसको रिजल्ट चाहिँ के भयो? तपाईँहरूले मेमोरेन्डम चढाउनु भयो, कन्सर्न डिएमलाई मेमोरेन्डम चढाउनु भयो, त्यस दिनको घटनाको रिसिभिङ छ तपाईँहरूकोमा। तपाईँहरूले त्यो एमपी एमएलएदेखिको लिएर मिनिस्टर, एसटी मिनिस्टरदेखिको लिएर बङ्गालको सिएमदेखिको लिएर सबैलाई तपाईँहरूले मेमोरेन्डम चढाउनु पर्ने नि त। यो होस्टाइल हुन्छ यस्तो कुराहरू, यस्तो एक्टिभिटीहरू। र दूरदर्शिताको प्रकारले तपाईँहरूले सजेसन्सहरू लिनुहोस्, लयर्सहरूकोबाट सजेसन्सहरू लिनुहोस्, यस्तो एक्टिभिस्टहरूकोबाट सजेसन्सहरू लिएर यसरी काम गर्नुपर्छ। हाम्रो दार्जिलिङमा प्रोटेस्ट हुँदैछ, कालिम्पोङमा प्रोटेस्ट भयो। कालिम्पोङमा प्रोटेस्ट हुँदाखेरि हामीले जब त्यो र्यालीको एन्ड हुँदाखेरि हामी त त्यसै करायौँ न फोटो लिएर, त्यो अर्काको होइन नानीको फोटो लिएर कराएनौँ हामीले। हामीलाई त्यहाँनिर केही रिजन छ जसले चाहिँ हामीलाई न्याय दिनुपर्छ भनेर त्यो स्टेटमेन्ट लेखेर एउटा लामो एउटा मेमोरेन्डम, जति 1 पेज, 2 पेज, 3 पेज, यो यो घटना भएको थियो, यो यो घटना चाहिँ हिनियस क्राइम हो, अनि यो घटना चाहिँ हामीले घोर भर्त्सना गर्छु र सरकारलाई अनि कन्सर्न जग्गा जग्गाको डिएमलाई तपाईँहरूले रिप्रेजेन्टेसन यो मेमोरेन्डम चढाएर चाहिँ यसमा निष्पक्ष रूपले जाँच होस् भनेर तपाईँले कहीँ गर्नुहुन्छ, तपाईँले दार्जिलिङमा गर्नुहुन्छ, तपाईँले सुनादामा गर्नुहुन्छ, तपाईँले खरसाङमा गर्नुहुन्छ, सब डिभिजनल हो भने एसडिओलाई चढाउनुहोस् होइन, ब्लकतिर हो भने बिडिओदेखिको लिएर सबैलाई चढाउनुहोस्। तपाईँले दार्जिलिङको डिएमलाई, तपाईँले भारतको राष्ट्रपतिदेखिको लोवर लेभल सबैलाई गर्नु सक्नुहुन्छ। र एउटा मकसदले हामीले काम गरेको हुन्छौँ अनि त्यो मकसदको लागि हामीले मेमोरेन्डम चढाउन बहुतै ज्यादा जरुरी छ। र हामीले जुन प्रकारको यो अझै एउटा यो विषयको इम्पोर्टेन्ट विषय हो, यसमा नानीको नाम रिभिल नगर्नको लागि यो कानुनी अपराध हो। माइनर नानीको फोटो रिभिल गर्नु हुँदैन, जहिले पनि कानुनले भन्छ। यस्तो प्रकारको केसहरू हुँदाखेरि कसैलाई रेप भिक्टिम्सहरू छ भनेदेखिको, कसैलाई यस्तो प्रकारको केसेसहरू छ भनेदेखिको क्यामेरा ट्रायल हुन्छ कोर्टमा होइन, क्यामेरा ट्रायल हुन्छ। त्यो भनेको नानीको आइडेन्टिटी रिभिल गर्नु हुँदैन, नानीको परिवारको आइडेन्टिटी रिभिल गर्नु हुँदैन भनेर हामीहरूले एउटा आदिशक्तिको रूप, दुर्गाको रूप र वुमन पावरको रूपको लागि हामीले हाम्रो आफ्नो प्यारो नेपाली भाषामा उहाँको नाम गौरी राखेर हामीले देशको दिल्लीबाट गुन्जाएर हामीले यसको मेमोरेन्डमहरू अलग अलग ढङ्गमा सबमिट गरेका छौँ। अनि यसमा हामीले कसैसँग कम्पिटिसन गर्नु छैन, कसैसँग केही गर्नु छैन होइन, कसै कुनै पनि प्रकारको यो उयो होइन। हामीले चाहिँ यहाँनिर न्यायको लागि काम गरेको, जसले जस्तो प्रकारले पनि काम गरे हुन्छ, जसरी पनि हामीले काम गरे हुन्छ, तर यहाँनिर न्याय चाहिँ हामीले पाएको हुन्छ। अनि म अझै एउटा कुरा इम्पोर्टेन्ट भन्दैछु, हामीले जुन भाषामा हामी कम्फर्टेबल हुन्छौँ, हामी बुझ्छौँ, छन त्यो स्पष्ट रूपमा विषयहरू राखिएको हुन्छ। अब बङ्गाली मान्छे छ भनेदेखि उनीहरूले बङ्गालीमै कम्फर्टेबल हुन्छ नि त। आफ्नो भाषाभन्दा बेसी एक्सप्रेस हामीले अरू भाषामा गर्न सक्दैनौँ। हामीहरूले पनि कोर्टहरूमा बोल्दा अङ्ग्रेजीमा बोल्छौँ, हिन्दीमा बोल्छौँ, टुटेफुटे बङ्गलामा अलिअलि हामी भन्छौँ, तर हामीले जुन चाहिँ नेपाली भाषामा मैले तपाईँहरूलाई आफ्नो फिलिङ भनेको छु त्यो भन्न सक्दैनौँ। त्यही हो, हामी बङ्गला भाषालाई एकदम रेस्पेक्ट गर्छौँ, अरू भाषालाई एकदमै हामी रेस्पेक्ट गर्छौँ। आफूलाई सबैले रेस्पेक्ट गर्नुहुन्छ आफ्नो आफ्नो भाषालाई, तर अब साउथ इन्डियाको भाषा त हामी पढ्न सक्दैनौँ, आसामिज ल्याङ्ग्वेज हामी पढ्न सक्दैनौँ, उनीहरूले हाम्रो भाषाहरू पढ्न सक्दैन र फोर्सफुली पनि हामीले कसैलाई इम्पोज गर्नु सक्नु हुँदैन होइन। हामीले इम्पोज गर्ने त्यो कानुनी अपराध हो। त्यही कारणले गर्दाखेरि एफआइआरहरू लेख्दाखेरि हामीले थाहा एकदमै इम्पोर्टेन्ट तरिकाले सही ढङ्गमा एफआइआर लेख्नुपर्छ। अनि तर पनि FIR is not an encyclopedia भन्छ नि, यो फाइनल यो उयो होइन, यो एफआइआरको पनि अगाडि काम गर्न सकिन्छ, यसको फ्याक्ट्सहरू पनि जाँचहरूको विषय हो, यो गरेर गर्न सकिन्छ। यो एफआइआर दियो भन्दामै यो एफआइआरकै आधारमा काम हुनुपर्छ भन्ने पनि छैन होइन। अब एफआइआर पनि चेन्जेस हुन्छ, अगाडि अब कस्तो प्रकारको विषयहरू निस्किँदै जान्छ, त्यसले चेन्ज हुँदै जान्छ। त्यस्तै प्रकारले यो जुन चाहिँ आज यो पोस्टमर्टमको रिपोर्ट आएको छ, यसलाई दोबारा जाँच गर्नको लागि हाम्रो जुन चाहिँ आइओहरू हुनुहुन्छ, केसको इन्भेस्टिगेसन अफिसर हुनुहुन्छ, उहाँले जलपाइगुडी कोर्टको सिजिएम साहबलाई एप्लिकेसन लेखेर अझै फर्दर रिइन्भेस्टिगेसन गर्नुको लागि अरू higher centers, forensic science center ल्याबबाट जाँचको लागि चाहिँ उनीहरूले निवेदन गर्नुपर्ने हो पर्ने भन्ने हामी पनि निवेदन गर्छौँ, रिक्वेस्ट गर्छौँ र फ्यामिलीले पनि यसरी नै निवेदन चढाउनुहुन्छ। अनि बाँकी रह्यो यो तरिकाले इन्भेस्टिगेसन हुँदै जान्छ र यो अन्त होइन, सबैजना निराश नहुनुहोस् हो। तपाईँ हामीहरू मिलेर आजको दिनमा हेर्नुहोस्, एउटा छोरीलाई एउटा नानीले जन्मेपछि अनेकौँ रूप धारण गर्छ। कन्याकुमारीदेखिको एडल्ट हुन्छ, एडल्ट आमा हुन्छ, बोजू हुन्छ, घर संसार बचाउँछ, घरदेखिको लिएर समाज, समाजदेखिको लिएर स्टेट, स्टेटदेखिको लिएर देश हाम्रो स्त्री जातिले बनाउँछ भनेदेखिको आज स्त्री जातिलाई यस्तो घटना हुँदाखेरि सबै पोलिटिकल पार्टीको, चाहे त्यो कुनै पनि जातिले गरोस् त्यस्तो हिनियस क्राइम, कुनै पनि अपराधी जातिको अपराधी होस्, चाहे त्यो कुनै पनि भाषा बोल्ने जाति होस्, तिनीहरूलाई चाहिँ हामीले अगाडि ल्याएर यिनीहरूलाई कानुनी सजाय दण्ड दिनुपर्छ। एक्जाम्पलको सहितमा सँग यिनीहरूलाई चाहिँ हामीले दण्ड दिनुपर्छ, नत्र भनेदेखिको यो क्राइमहरू बढेर जान्छ। यस्तो प्रकारको क्रिमिनलहरूले एन्करेजमेन्ट पाउँछ र भारतवर्ष जस्तो राम्रो सुन्दर हाम्रो यो देशमा हामी स्त्री जातिको जिउनु एकदमै दुर्लभ अवस्था हुन्छ। र हामी पनि एउटा स्त्री जाति हो, हामी पनि जग्गा जग्गा जान्छौँ, हामीलाई पनि दागा धर्छ। तर यस्तो प्रकारको चिजहरूलाई चाहिँ हामीले अगाडि ल्याएर, जनताको अगाडि ल्याएर, कानुनको अगाडि ल्याएर चाहिँ हामीले काम गर्न सक्यौँ भने चाहिँ यो हत्याहरू, यस्तो टाइपको विषयहरू चाहिँ बन्द भएर जान्छ। त्यस घरको छोरीले हेर्नुहोस्, उसको बाबुआमाले आफ्नो छोरी त्याग्नु पर्यो, होइन, छोरीको प्राण गयो। प्राण त जान्छ मान्छेको, होइन, तर त्यस्तो अत्याचारले गयो र उनीहरूको पनि एउटा सोच हो, होइन, यसलाई मेरो छोरीले न्याय पाउनुपर्छ, कसरी हो उसलाई या त सुसाइड गर्नु उक्सायो भने पनि कसले उक्सायो, के गर्नुलाई उक्सायो, कसरी उक्सायो, त्यो अब डिटेल इन्भेस्टिगेसन जाँच चाहिँ हुनुपर्छ। अनि जुन घरबाट नानी हरायो त्यहाँनिरको पनि छोरी भाइ बहिनीहरूलाई भन्छु, तिम्रो बहिनीहरू हो, तिमीहरूलाई पनि केही पनि विषयहरू थाहा छ भनेदेखिको भनिदिँदा हुन्छ। गाउँ समाजले पनि तपाईँहरूकोमा पनि कुनै पनि क्लु छ भनेदेखिको तपाईँहरूले हेल्प गर्नुहोस्, इन्भेस्टिगेसनमा हेल्प गर्नुहोस्, सपोर्ट गर्नुहोस् पुलिसलाई, होइन, इन्भेस्टिगेसन टिमलाई सपोर्ट गर्नुहोस्। अनि नत्र भनेदेखिको त अब त्यहाँनिर एकदमै अवस्था एकदमै खराब जस्तो हामीलाई लाग्दैछ, हामीलाई आभास हुँदैछ, अति दुखी छौँ हामी। हाम्रो स्पेसली घरदेखि बाहिर बस्ने हाम्रो चेलीहरू अति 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 दुखी छौँ हामी। रात दिन सोच्छौँ कि सपनामा पनि त्यही फोटोहरू हामी देख्छौँ, त्यही नानीको विषय हामीलाई आउँछ। त्यसले गर्दा हामीलाई एकदमै कस्तो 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 भइसक्यो। अनि त्यहाँनिर कदापि पोलिटिक्स गरेर यसलाई योलाई म जित्छु, त्यसलाई म जित्छु, मेरो जग्गामा त्यो आउनुपर्छ, त्यसको जग्गामा म आउनुपर्छ होइन। जसले सही डाइरेक्सनमा काम गर्नु सक्छ उसलाई तपाईँहरूले काम सुम्पिदिनुहोस्। कसैले मान्छे बटुलेर भिड जम्मा गर्नु सक्छ, कसैले इन्भेस्टिगेसनमा मद्दत गर्नु सक्छ, कसैले कानुनी तरिकाले मद्दत गर्नु सक्छ, कसैले त्यो भिडहरूलाई एक दुईवटा पानी किनिदिएर मद्दत गर्नु सक्छ भने हामीले कोअपरेट गरेर, एक दुसरामा कोअपरेट गरेर र युनिटी चाहिँ बहुत बहुत ज्यादा इम्पोर्टेन्ट हो। त्यस क्षेत्रको आदिवासी जमात पनि हामीलाई सपोर्ट गर्नुहोस्, होइन, बङ्गाली जमातले पनि अनि नेपाली भाषीहरूले पनि, सबै जमातहरू हामी एकट्ठा भएर हामी यो चिजलाई चाहिँ, यो प्रथा, हाम्रो चेलीहरूको हत्या गरेर यस्तो यस्तो हुनेलाई चाहिँ प्रथालाई रोक्नुपर्छ। अनि हामीले कुनै पनि कन्सिक्वेन्समा आउने अहिले जरुरी छैन। Let police work on this. पुलिसहरूले आफ्नो हिसाबले काम गर्नै हुन्छ। अब उहाँले जो पुलिस अधिकारीले प्रेस वार्ताको थ्रुबाट स्टेटमेन्ट दिनुभयो कि यो यस्तो हो भनेर, अब उहाँको सामने जे रिपोर्ट आयो त्यही उहाँले भन्नुभयो, होइन। उहाँले यसो भन्नु भएन, यसलाई चाहिँ अब हामी यसलाई काम गर्दैनौँ, यो डब्बामा बन्द भन्नुभएको छैन। त्यो पनि हामीले हेल्प गरौँ भन्दै म बिदा लिन्छु। जय हिन्द।